म नरहरि ढुङ्गाना, रत्न आदि मतदान केन्द्र खको मतदान अधिकृत। हामी अस्ति 2022 साल फागुन 18 गते निर्वाचन कार्यालयबाट सामान बुझेर आइसकेपछि रत्न आदिमा आइपुग्यो। आएपछि चाहिँ यहाँको अवस्था देख्दा साह्रै नै नाजुक, कुनै पनि भौतिक संरचना नभएको कारणले गर्दा माथि जनजागृतिमा गएर सामानहरू केही सामान लिएर आइयो र यहाँको वरिपरिका जुन रिसोर्टहरू र अरू गाउँले दाजुभाइ दिदीबहिनीबाट भएका सामान त्यो उपलब्ध भयो र राति त्यो सामान म्यानेज गरेर तपाईँको खाना खाँदा लगभग 10 बजेको थियो, 10 बजी सुत्यो। हिजो चाहिँ तपाईँको 19 गते बिहान उठेपछि त्यसैको व्यवस्थापन, त्यही मतदान केन्द्रकै व्यवस्थापनको लागि अझै ती फर्निचरहरू नपुगेको कारणले यता समन्वय गरेर सबै बुझेर नियमित गर्नुपर्ने काम त हामीले त्यही दिन बेलुका नै 18 गते गरेका थियौँ, जुन सूचना टाँसदेखि लिएर अनुसूचीहरू। अनि अरू चाहिँ हिजोको काम चाहिँ बाँस काट्नेदेखि लिएर सबै अनि सर्वदलीय बैठक मेन त त्यो गरेर अनि हिजो चाहिँ अलिकति केही सहज चाहिँ भयो। तर यो यहाँको अवस्था देख्दा पोखराबाट सायद बागलुङ बसोराबाट 3 किलोमिटर, 3.5 किलोमिटर होला, तर त्यो देख्दा यहाँको अवस्था त धेरै नाजुक, मलाई त्यस्तो लाग्यो। केही पनि छैन यहाँ संरचना हुनको। अनि यो भयो। अब आज चाहिँ हामी मतदान स्थल निर्माणमा छौँ र प्रतिनिधिहरूलाई परिचयपत्र वितरण, कर्मचारीहरूको परिचयपत्र चाहिँ बनाउने। अनि हामी यहाँ चाहिँ 12जना, दुईवटा बुथमा आएर 12जना कर्मचारी, सुरक्षाका 15जना साथीहरू र 27जना साथीहरू हामी 18 गतेबाट आज अहिलेसम्म निरन्तर लागिरहेका छौँ। अरू केही छ? केन्द्रमा क र ख छ, त्यसमा चाहिँ 1448 मतदाता छन्। अरू चाहिँ अपाङ्ग ज्येष्ठ नागरिकको लागि चाहिँ हामीले सहज रूपमा एउटा रो नै तयार गरेका छौँ। जुन अब उहाँहरूलाई चाहिँ अलिकति यो यहाँको धरातलको कारणले गर्दा जुन ठाउँबाट आउनुहुन्छ उही ठाउँबाट चाहिँ आउट गराउने व्यवस्था चाहिँ हामीले गरेका छौँ।
नमस्कार, म चाहिँ रत्न आवीको मतदान केन्द्र कको मतदान अधिकृत अमृता सिग्देल। हाम्रो चाहिँ यो केन्द्रमा हामी 18 गते बेलुका सामग्रीहरू लिएर आयौँ। अनि आउँदाखेरि अलिकति भौतिक संरचनाहरू चाहिँ अलिक कमजोर देखिए पनि हामीहरूले सामग्रीहरू दायाँ बायाँ यताउता म्यानेज गरेर हामीहरूले अहिले मतदान केन्द्र स्थल निर्माण गरिसकेका छौँ। हामी सर्वदलीय बैठक पनि बसेर स्वयंसेवक नियुक्ति लगायत प्रतिनिधि नियुक्तिका कार्यहरू गरिसकेका छौँ, गर्दैछौँ। अब त्यसका बावजुद अब भौतिक संरचना कमजोर भए पनि हामीहरू सुरक्षाको टिम हामीहरू सबै मिलेर भोलि पूर्ण रूपमा मतदानको कार्य सम्पन्न गर्नेछौँ भन्ने हामीलाई विश्वास छ।
म मदन शर्मा, म यस पार्टी माविको मतदान केन्द्र कको मतदान अधिकृत हुँ। यहाँ तिनवटा मतदान केन्द्र रहेका छन्। मतदान केन्द्र कमा पार्वती लामिछाने मतदान अधिकृत हुनुहुन्छ भने मतदान केन्द्र गमा शिव रेग्मी मतदान अधिकृत हुनुहुन्छ। हामी निर्वाचन सामग्रीहरू बुझेर 18 गते यहाँ मतदान केन्द्रमा आइपुगेका थियौँ। 18 गते मतदान केन्द्रमा आइपुगे पश्चात हामीले त्यो दिन टाँस गर्नुपर्ने मुचुल्काहरू, हात हतियार निषेधका मुचुल्काहरू, मादक पदार्थ निषेधका मुचुल्का समेत आवश्यक मुचुल्काहरू हामीले 18 गते यहाँ टाँस गरिसकेको अवस्था छ। त्यस पश्चात हामी 19 गते यस केन्द्रमा हामीले सर्वप्रथम सर्वदलीय बैठक राखेका थियौँ। सर्वदलीय बैठकबाट चाहिँ निर्वाचनलाई के कसरी चाहिँ राम्रोसँग सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीहरूले त्यहाँ छलफल गऱ्यौँ, निर्णय गऱ्यौँ र एउटा वचनबद्धता समेत हामी त्यहाँ व्यक्त गऱ्यौँ र हामी सौहार्दपूर्ण रूपमा सर्वदलीय बैठक सम्पन्न गरेको अवस्था रह्यो। 20 गते सर्वदलीय बैठक सम्पन्न गरिसकेपछि हामी बुथ निर्माणको क्रममा जुट्यौँ। बुथ निर्माणको लागि विद्यालयको भौतिक संरचनाहरू हामी यहाँ प्रयोग गरेको अवस्था छ। यहाँ सिमेन्टको पनि यो सतह भएको हुँदाखेरि इलाका भएको हुनाले यहाँ विद्यालयको सामानहरू प्रयोग गरेर हामीले बुथ निर्माणको लागि केही प्रारम्भिक खाका हामीले चाहिँ 20 गते 19 गते नै हामीले चाहिँ बनायौँ र त्यस पश्चात हामी त्यसलाई सुधार गर्दै कसरी चाहिँ अझै सहज रूपमा चाहिँ बुथ निर्माण गर्न सकिन्छ भन्ने विषय छलफल गर्दै सो बुथ निर्माण कार्यालयलाई आजसम्म हामीले निरन्तरता दिएको अवस्था रहेको छ। लगभग बुथ निर्माणको कार्य हामी अन्तिम अन्तिम चरणमा पुगेको अवस्था छ। अझै हामी यहाँ अन्तिम कार्य हामी चाहिँ साँझ पख हामी सक्नेछौँ। केही हाम्रो प्रयोग हुने फर्निचरहरू बाहिर पनि प्रयोग भएको अवस्था हुँदा यो निर्माण कार्य जारी नै रहेको छ। हामी साँझसम्म यसलाई हामीले चाहिँ अन्तिम रूप दिनेछौँ। त्यस पश्चात यो बुथ निर्माण कार्य सम्पन्न भइसक्नेछ। आजको महत्त्वपूर्ण काममा राजनीतिक दलका जुन उम्मेदवारहरू अथवा स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूको प्रतिनिधिलाई परिचय पत्र वितरण गर्ने जुन मतदानको दिन उपस्थित हुनुहुन्छ उहाँहरूलाई परिचय पत्र वितरण गर्ने हाम्रो आजको कार्यक्रम रहेको छ। केही प्रतिनिधिहरूले परिचय पत्र लगिसक्नु भएको छ भने केही यहाँ लिन आउने क्रममा हुनुहुन्छ। हाम्रो काम जारी रहेकै छ। मतदान प्रतिनिधिको लागि आज हामीले प्रतिनिधिको चाहिँ नियुक्ति गरेर हामी परिचय पत्र आज हामीले उपलब्ध गराएर सो कार्य सम्पन्न गर्नेछौँ। त्यो पश्चात अनि हामी भोलिको तयारीमा जुट्नेछौँ। भोलिको बिहान 7 बजेको तयारीलाई हामीले ध्यान दिएर के कति हामीले आज तयार गर्नुपर्ने हुन्छ त्यो कुराहरूलाई हामी चाहिँ ध्यान दिएर अनि आवश्यक कार्यहरू गर्नेछौँ। त्यस पश्चात हामी भोलि बिहान 5:30 बजे यस मतदान केन्द्रमा उपस्थित हुने राजनीतिक दलसँग सहमति भएको अवस्था छ। सो हुँदा हामी सबै यहाँ कर्मचारी र राजनीतिक दलका प्रतिनिधिहरू 5:30 बजे यहाँ केन्द्रमा उपस्थित हुनेछौँ र हामी त्यस अवधिमा जुन 5:30 बजेदेखिको 7 बजेको अवधि जुन हुन्छ त्यस अवधि हामी सम्पूर्ण तयारीका कार्यहरू सम्पन्न गरेर हामी 7 बजे यहाँ मतदानको कार्य सुरु गर्ने चाहिँ हामी चाहिँ सोचमा छौँ। सो अनुसारले हाम्रो कार्यक्रम यहाँ तयार बनेको छ। सोही कार्यक्रममा हामी ध्यान दिएर आफ्नो कार्य चाहिँ अगाडि बढाइरहेको छ। यहाँ शारीरिक रूपमा अशक्त अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष व्यवस्था गर्नुपर्ने कानुनी व्यवस्था हुनुहुन्छ, त्यसलाई हामीले ध्यान दिएको छौँ। हाम्रो यहाँ महिला र पुरुषको लाइनको अतिरिक्त हामीले चाहिँ स्पेस रहेको हुन्छ त्यहाँ हामीले राखेका छौँ। त्यो स्पेसमा हामीले चाहिँ अशक्त अपाङ्ग चाहिँ व्यक्तिहरूलाई त्यहाँ राख्नेछौँ र उहाँहरूलाई चाहिँ प्राथमिकता साथ मतदान स्थलसम्म हामीले त्यहाँ लाने व्यवस्था गर्नेछौँ। उहाँहरूलाई चाहिँ कसरी सहज हुन्छ भन्ने कुरा हामी त्यहाँ त्यो सोच राखेका छौँ र त्यही अनुसार हामी चाहिँ केन्द्र मतदान स्थलमा 3वटा केन्द्रहरू रहेका छन्। हामी 3वटा केन्द्रमा गरेर जम्मा मतदाता सङ्ख्या 2620 रहेको छ। 2620जनालाई हामी 3वटा केन्द्रमा मतदान गराउने चाहिँ कार्य गर्नेछौँ। जनशक्तिको कुरा गर्दा यहाँ हामी 18जना निर्वाचन अधिकृत कार्यालय खटाएका कर्मचारीहरू छौँ। प्रत्येक केन्द्रमा 6जना कर्मचारी रहने र 3वटा केन्द्रमा 18जना चाहिँ कर्मचारीहरू छौँ। स्वयंसेवक चाहिँ प्रत्येक केन्द्रमा 3जना रहने व्यवस्था रहेको हुँदा 3वटा केन्द्रमा गरेर 9वटा स्वयंसेवक गरी कुल 27जना कर्मचारीहरू यहाँ हामी हुन्छौँ। सुरक्षाकर्मीतर्फ निर्वाचन प्रहरी र नेपाल प्रहरी गरेर 20जनाले यहाँ तोकिएको अवस्था छ। उहाँहरू 20जना रहेर यहाँ सुरक्षा प्रदान गर्नुहुनेछ। अर्को सुरक्षा जुन बाहिरी सुरक्षा घेराको हकमा त अब नेपाल प्रहरी र चाहिँ के अरे सशस्त्र प्रहरी र नेपाली सेनाले गर्ने हामीलाई जानकारी रहेको अवस्था छैन। यो केन्द्रभित्र 20जना चाहिँ सुरक्षाकर्मीहरू निर्वाचन प्रहरी र नेपाल प्रहरी गरेर हुनुहुनेछ।
मेरो नाम चाहिँ सरस्वती गिरी, खाद्य अनुसन्धान अधिकृत, जिल्ला समन्वय समिति कार्यालयको चाहिँ अस्थायी मतदान केन्द्रको चाहिँ म मतदान अधिकृत। हाम्रो चाहिँ यहाँ चाहिँ कर्मचारी सुरक्षाकर्मीहरूले चाहिँ भोट हाल्ने ठाउँ हो है। अनि लगभग जिल्लामा चाहिँ 2900देखि 3000को हाराहारीमा चाहिँ कर्मचारी सुरक्षाकर्मीहरू रहनुभएको छ। त्यसमध्ये पनि 70%, लगभग 70% कर्मचारीहरू चाहिँ खटिसक्नु भएको छ आफ्नो आफ्नो क्षेत्रमा होइन। बाँकी रहनुभएको 30%मा चाहिँ त्यही पनि यहाँ थाहै घर हुनेहरू चाहिँ यहीँ बस्नु भएको होला, बाहिर घर हुने चाहिँ प्रत्यक्षमा पनि हाल्न पाउनुहुन्छ नि त, बाहिर आफ्नो ठाउँमा जानुभयो भने त। अनि त्यही भएर उहाँहरू चाहिँ बाहिर जानुभएको होला। तर हाम्रो चाहिँ हामीले आकलन गरेछौँ 100+ चाहिँ हुन्छ होला जस्तो लाग्छ भयो। अनि हाम्रो यहाँ खटिएको कर्मचारीहरूमा चाहिँ एकजना मतदान अधिकृत, एकजना सहायक मतदान अधिकृत, एकजना सहयोगी कर्मचारी र दुईजना स्वयंसेवक गरेर 5जना। सुरक्षाकर्मी चाहिँ हामी चाहिँ यो महिला मैत्री बनाउने पनि प्रयासमा छौँ। हामी सबैजना खटिएका चाहिँ 5जना महिला छौँ। सुरक्षाकर्मीलाई पनि हाम्रो जोस महिला नै होस् भन्ने चाहिँ अपेक्षा गरिराखेका छौँ, त्यही अनुसारले समन्वय गरिराखेका छौँ। हामीले चाहिँ अब बुथहरू बनाउने अनि अब आज मतपत्र बुझेर आएपछि त्यहीँ बसोबास हुन्छ हाम्रो सबैको। अनि खानाहरू बस्ने ठाउँहरूको व्यवस्था गरिरहेको छौँ। मतपत्र चाहिँ बुझ्न चाहिँ अब जाने हो।
श्रेष्ठ, म यो अस्थायी कारागार मतदान केन्द्रको मतदान अधिकृत। यहाँ जम्मा 38 जना मतदाता हुनुहुन्छ, तीमध्ये 2 जना महिला, त्यसपछि 36 जना पुरुष हुनुहुन्छ। यहाँ कैदीको सङ्ख्या करिब 450 भए पनि उहाँहरूले अस्थायी मतदानको निम्ति चाहिँ जम्मा 38 जना मतदाताले यहाँ नाम टिपाउनु भएको छ। हामीले यहाँ हिजो सर्वदलीय बैठक पनि बनायौँ। त्यसै गरी हामीले निकाल्नुपर्ने सूचनाहरू पनि निकाल्यौँ। आवश्यक मतदान सामग्री पनि हामीले हिजो बुझ्यौँ र आज हामी यो बुथ निर्माणको चरणमा छौँ। हामी यहाँ जम्मा एकजना मतदान अधिकृत, एकजना सहायक मतदान अधिकृत र एकजना सहयोगी कर्मचारी सहित 3 जना खटेका छौँ र 2 जना यहाँ स्वयंसेवकको रूपमा हामीले खटाएका छौँ। बाँकी यहाँको बाहिरी सुरक्षाको जिम्मेवारी नेपाली सेनाले लिएको छ। त्यसै गरी नेपाल प्रहरीतर्फ 2 जना सुरक्षाकर्मी खटिनु भएको छ। त्यसै निर्वाचन प्रहरीतर्फ 4 जना यहाँ खटिनु भएको छ। हामी भोलि समयमै निर्वाचन सुचारू गर्ने गरी हामीले हाम्रो तयारीलाई चुस्त दुरुस्त राखेको छौँ। समानुपातिक निर्वाचनतर्फ मात्रै मतदान गर्न पाउनुहुन्छ र हामीले एउटा मात्रै मतपत्र हामीले यहाँ ल्याउँछौँ र त्यो अनुसार कार्य सुचारू गर्छौँ। निर्माण गर्दैछौँ। हामी एकछिनमा अब यो नजिक भएको हुनाले हामीले मतपत्र ल्याइसकेका छैनौँ। अब एकछिनमा हामी मतपत्र ल्याउँछौँ।